आजको मर्निङ वाक स्वयम्भूतर्फ रहेको सीतापाइला, आदेश्वर, इचङ्गु, हलचोक र विजेश्वरी हुँदै फर्कने कार्यक्रम। यो सीतापाइला रानीपाटी। यो ऐतिहासिक एवं प्राचीन ढुङ्गेधारा अहिले भने पानी आउन बन्द छ। यो प्रसिद्ध सीतापाइला मन्दिर। यसै सीतापाइलाको नामबाट स्कुल, संस्था, बाटोघाटो, पसल, उद्योग आदिको नामाकरण गरिएको पाइन्छ। यो छोकडोल डाँडाको पछाडिको भाग, जहाँ साथी र म प्रत्येक शनिबार घरबाटै बनाएर ल्याएको खाजा यहीँ आएर खाई दिन बिताउँथ्यौँ। यो रमाइलो सल्लाघारी वन, जहाँ एक सानो मन्दिर पनि छ। यो देखिएको दोबाटो बायाँतर्फ हरसिद्धि, रामकोट, भीमढुङ्गातर्फ जाने हो भने दायाँतर्फ आदेश्वर, व्हाइट गुम्बा र इचङ्गु नारायण जाने बाटो हो। यो बाटोको छेउमा रहेको एकदमै पुरानो पसल।
यो 100 वर्ष अब पुग्नु लाग्यो लगभग। मेरो नाम केशव विष्ट हो। हेरी म पहिला पहिला पनि आउँथेँ, यहाँ खान्थेँ र अहिले पनि छ। तर दुईवटा चाहिँ यहाँ पसल, अहिले एउटा चाहिँ नि मासियो नयाँ प्रविधि भयो, अहिले पुरानो प्रविधिको चाहिँ नि यही नै हो। ल,
80 वर्ष पुरानो। छैन होला, छैन होला। छ किन?
उहाँ साउजी श्याम मानन्धर, उहाँ भाइ
दिपेश।
दिपेश,
म सहदेव।
उहाँ
सहदेव
सहदेव के हो?
गोतामे।
सहदेव गोतामे।
मेरो नाम नवराज केसी हो, म हरसिद्धि निवासी हो, नागरिक नगरपालिका 5 पर्छ। अहिले म तन्तिर पत्रिका लिनु भनेर यसो मर्निङ वाक पनि हुने, पत्रिका लिनु।
काजीबाबु खड्का हो, म यही सीतापाइला 5मै बस्छु, मेरो घरै यहीँ हो।
पुरानो पसल हो।
पुरानो पसल थियो, अहिले 72 सालमा भत्किएर अहिले छैन।
काजीबाबु खड्का एउटै स्कुलको साथी पनि हो।
ठिकै छ।
एकदम
पुरानो कुरा गर्न थाल्यौँ।
त्यो त पहिला हामी यहाँबाट चाहिँ है शान्ति विद्या
यहाँबाट शान्ति विद्यासम्म हिँडेर जाने।
एउटा यहाँ घरै थिएन।
हेर्नु 33 वर्ष कहाँ घरहरू नै थिएन,
त्यो सभापति कस्तो हुन्थ्यो?
एकदम डर लाग्थ्यो। सभापतिबाट स्वयम्भूसम्म आउनु एकदम गाह्रो, मान्छे नभएर दौडा दौड टाप ठोकेर उज्यालोमा भगवान् पाउ आइपुग्नु पर्यो।
हो,
ए यो भिडियो बनाएको कति मिनटको?
भिडियो बनाएको हो। ठिकै छ।
अब जति जान्छ जान्छ नि,
1 मिनट हुन्ला।
त्यस्तो।
यस्तो थियो है। अनि बच्चाहरू चाहिँ कतिजना छ?
छ दुईजना छ।
बिहा भइसक्यो?
भइसक्यो।
अब मैले थाहा भए अनुसार त दाइ अब लगभग अब यहाँ 10 पैसा कपमा चिया खान्छन् भन्ने मैले जानकारी पाएको थिएँ। अब हामीले त अब अहिले यहाँ 25 रुपियाँमा खान्छौँ। अब 10 पैसा खाने अब यहाँ दाइहरू दाजुहरू हुनुहुन्छ, उता हुनुहुन्छ होइन। अब यस्तै हो दाइ, धेरै पुरानो पसल हो। अब उसको बुवाले चाहिँ चलाउनु भएको हो। अब अहिले यो छोरा बुवाको पुस्तापछि यो छोरा छ। म चाहिँ यहाँको लोकल हो दाइ होइन। अब यहाँ मैले थाहा पाए अनुसार होइन, जस अब म यहाँ जनउद्धारमा पढ्थेँ। अब पुरानो पुस्ता अलिअलि थाहा छ दाइ मलाई।
मेरो भतिजो गौरव कार्की पढेको यो स्कुल। यो शुद्ध तोरीको तेल पसल। यो बाटोको छेउमा रहेको कुखुरा पसल। छानी छानी रोजी रोजी प्रति कुखुरी 500।
ल उहाँ बलरामजीलाई बाटोमा भेट भयो।
नमस्कार। हजुर नमस्कार। अब आजको शुभ बिहानीमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब मर्निङ वाक हो, आफ्नो फिजिकल स्वास्थ्यको लागि, मेन्टली सबै राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। आफू राम्रो भयो भने, स्वास्थ्य राम्रो भयो भने सबै राम्रो हुन्छ। त्यही कारणले बिहान बिहान मर्निङ वाक गर्नु नै राम्रो हो, जति सकिन्छ। हजुरहरू पनि गर्नुहोस् र अरूलाई पनि गर्न लगाउनुहोस् भन्दै हजुरहरूलाई शुभ बिहानी।
उहाँ भाइ रामशरणले मर्निङ वाकमा आउनुहोस् न दाइ हाम्रो घरतिर भनेकोले आज यतातिर आएको हुँ।